यो रेडियो नेपाल हो। अब बाबुराम तिमिल्सिनाबाट समाचार सुन्नुहोस्। सुरुमा प्रमुख समाचार। लुम्बिनी प्रदेशमा डिल्ली बहादुर चौधरी र गण्डकी प्रदेशमा सुरेन्द्र राज पाण्डे मुख्यमन्त्रीमा नियुक्त। भूमिहीन समस्याको दीर्घकालीन समाधान हुने गरी कार्य अगाडि बढ़ाएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई र युरोपमा हुने कच्चा तेल निर्यातमा ठूलो मात्रामा कटौती गर्ने रूसको घोषणा। अब समाचार विस्तारमा। लुम्बिनी प्रदेशको मुख्यमन्त्रीमा डिल्ली बहादुर चौधरी र गण्डकी प्रदेशको मुख्यमन्त्रीमा सुरेन्द्र राज पाण्डे नियुक्त हुनुभएको छ। नेपाली कांग्रेस लुम्बिनी प्रदेश संसदीय दलका नेता डिल्ली बहादुर चौधरीलाई प्रदेश प्रमुख अमिक शेरचनले हिजो मुख्यमन्त्रीमा नियुक्त गर्नुभएको हो। नेपालको संविधान बमोजिम लुम्बिनी प्रदेशका 8 दलका 52 जना र 1 जना स्वतन्त्र प्रदेश सभा सदस्यको समर्थन सहित मुख्यमन्त्रीका लागि दावी पेश गर्नुभएका चौधरी मुख्यमन्त्रीमा नियुक्त हुनुभएको हो। यस्तै गण्डकी प्रदेशका 35 प्रदेश सभा सदस्यको समर्थन सहित मुख्यमन्त्रीका लागि दावी पेश गर्नुभएका पाण्डेलाई प्रदेश प्रमुख पृथ्वीमान गुरूङले हिजो मुख्यमन्त्रीमा नियुक्त गर्नुभएको हो। गण्डकी प्रदेशको चौथो मुख्यमन्त्रीका रूपमा नियुक्त हुनुभएका पाण्डेलाई नेपाली कांग्रेसका 27, नेकपा माओवादी केन्द्रका 7 र स्वतन्त्र एक प्रदेश सभा सदस्यले समर्थन गर्नुभएको छ। यसैबीच गण्डकी प्रदेशका नवनियुक्त मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले सरकारको ध्यान अब कृषिमा आधारित साना उद्योग स्थापना गरी स्वरोजगार सिर्जनामा केन्द्रित हुने बताउनु भएको छ। प्रदेश प्रमुखबाट हिजो मुख्यमन्त्रीमा नियुक्त भएसँगै संचारकर्मीसँग कुरा गर्दै मुख्यमन्त्री पाण्डेले पर्यटन, जलविद्युत र कृषि क्षेत्रलाई प्राथमिकतामा राखेर सरकारले काम गर्ने बताउनुभयो। मुख्यमन्त्री पाण्डेले हाल कायम रहेका 7 मन्त्रालयलाई यथावत राख्ने पनि बताउनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भूमि सम्बन्धी विद्यमान व्यवस्थामा क्रान्तिकारी निर्णय लिएर मात्रै वर्षौंदेखि थाँतीरहेका समस्याको प्याकेजमा समाधान सम्भव भएको बताउनु भएको छ। राष्ट्रिय भूमि आयोगका पदाधिकारीलाई हिजो प्रधानमन्त्री निवास बालुवाटारमा बोलाएर प्रधानमन्त्री प्रचण्डले भूमि सम्बन्धी समस्या समाधानका निम्ति सरकार गम्भीर रहेकाले सोही बमोजिम कार्य सम्पादन गर्न आयोगलाई निर्देशन दिनुभयो। छलफलका क्रममा प्रधानमन्त्री प्रचण्डले मन्त्री परिषदको बैठकबाट भूमि सम्बन्धी केही महत्वपूर्ण निर्णय लिने सोच बनाएको जानकारी दिनुभयो। कार्यवाहक राष्ट्रपति रामसहाय प्रसाद यादवसँग युरोपेली संघका राजदूत नोना डेप्रेजले शिष्टाचार भेटवार्ता गर्नुभएको छ। लैनचौर स्थित उपराष्ट्रपतिको कार्यालयमा हिजो भएको भेटमा कार्यवाहक राष्ट्रपति यादवले नेपाल र युरोपेली संघबीच रहेको द्विपक्षीय सम्बन्ध थप मजबुत तथा सौहार्दपूर्ण रूपमा अगाडि बढ्ने विश्वास व्यक्त गर्नुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र कायम मुकायम प्रधान न्यायाधीश हरिकृष्ण कार्की बीच हिजो भेटवार्ता भएको छ। भेटवार्तामा न्यायपालिकाले भोग्नु परेको आर्थिक तथा जनशक्ति अभाव लगायतका विषयमा कायम मुकायम प्रधान न्यायाधीश कार्कीले विस्तृत रूपमा प्रधानमन्त्रीलाई जानकारी गराउनु भएको थियो। नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले आफूहरूले गरिरहेको संस्कृति र शान्तिपूर्ण व्यवहारका विरूद्ध नियोजित रूपमा हमला भएको बताउनु भएको छ। उहाँले पहिचानको नाममा हमला गर्ने, ढुङ्गा हान्ने काम राजनीति नभएर भान्ने नीति भएको बताउनुभयो। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले मौद्रिक नीति संशोधन गरी ब्याजदर घटाउन आफू लागेको बताउनु भएको छ। आगामी आर्थिक वर्षको बजेट एवं राजस्व नीति तर्जुमा सन्दर्भमा हिजो विराटनगरमा आयोजित कोशी प्रदेश स्तरीय अन्तर्क्रियामा अर्थमन्त्री डाक्टर महतले मौद्रिक नीति मार्फत बजारमा पुँजी प्रवाह आवश्यक रहेको बताउनुभयो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले राष्ट्रिय ध्वजावाहक नेपाल एयरलाइन्स बिग्रनुमा राजनीतिक नेतृत्व नै जिम्मेवार भएको टिप्पणी गर्नुभएको छ। मन्त्री किराँतीले नयाँ विभागीय मन्त्री आएपछि निगमको कार्यकारीदेखि विभागीय प्रमुख नियुक्ति गर्दा आर्थिक चलखेल समेत हुने गरेको दावी गर्नुभयो। नेपाल सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले संचार सम्बन्धी समस्या चाँडै समाधान हुने बताउनु भएको छ। प्रेस सेन्टर दाङले हिजो घोराईमा आयोजना गरेको पत्रकार सम्मेलनमा मन्त्री शर्माले संचार क्षेत्रमा देखिएका समस्या समाधानका लागि आवश्यक कानून निर्माणमा सरकार गम्भीर रहेको बताउनुभयो।
कायम मुकायम प्रधान न्यायाधीश हरिकृष्ण कार्कीले सर्वोच्च अदालतले विकासका गतिविधि र वातावरण संरक्षण सम्बन्धी सन्तुलन सुनिश्चित गर्न धेरै पटक फैसला गरेको बताउनु भएको छ। न्यायिक प्रतिष्ठान नेपालले हिजो आयोजना गरेको वन र संरक्षित क्षेत्र र न्यायशास्त्र सम्बन्धी क्षेत्रीय गोष्ठीको उद्घाटन गर्दै कायम मुकायम प्रधान न्यायाधीश कार्कीले विकासका गतिविधिले वातावरणलाई हानि पुर्याउन नहुने बताउनुभयो। नेपाल र अस्ट्रेलिया बीच हवाई सम्पर्क सञ्जाल विस्तार र पर्यटन प्रवर्धनका लागि साझेदारीबारे हिजो छलफल भएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँती र नेपालका लागि अस्ट्रेलियाका राजदूत फेलिसिटी जेन भोग बीच मन्त्रालयमा भएको भेटमा दुई देशबीच हवाई उडान र पर्यटनका विषयमा छलफल भएको पर्यटन मन्त्रीको निजी सचिवालयले जानकारी दिएको छ। नेपाल बेलायत द्विपक्षीय परामर्श संयन्त्र बीसीएमको छैटौं बैठक लण्डनमा सम्पन्न भएको छ। बैठकमा दुवै पक्षले नेपाल बेलायत सम्बन्धको समग्र अवस्थाको समीक्षा गर्नुका साथै पारस्परिक हितका विभिन्न क्षेत्रमा संलग्नता बढ़ाउने विषयमा छलफल भएको लण्डन स्थित नेपाली दूतावासले जनाएको छ। रेडियो नेपालबाट अहिले सुन्दै हुनुहुन्छ बिहान 9 बजेको समाचार। अब केही बेर विज्ञापन र सन्देश।
भाउजू दर्शन।
भाग्यमानी बाबु, राम्ररी आइपुग्नु भयो नि?
हजुर, राम्ररी पुगे। ऊ चाहिँ मेरो कलेजको बेस्ट फ्रेन्ड।
नमस्ते भाउजू।
नमस्ते, आउनु न भित्रै।
हुन्छ भाउजू।
अनि दादा त अफिस गइसक्नु भयो होला है?
उहाँ त बिहानै हो। हुन्छ, तपाईहरु फ्रेस हुँदै गर्नु न, म खाना तयार गर्दै गर्छु है।
हस् हस् भाउजू।
ओए, वाइफाई होला नि, पासवर्ड माग्न।
ह्या त पनि एनटीसी को सस्तो डे प्याक छँदैछ नि।
ए हो र?
एनटीसी को डे प्याक लिन *1415# डायल गर्न।
नेपाल टेलिकम, राष्ट्रको संचार।
अब बाँकी समाचार। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले डेंगू संक्रमण नियन्त्रणका लागि अभियान सञ्चालनका लागि अनुरोध गरेको छ। मन्त्रालयले हिजो सार्वजनिक सूचना मार्फत हरेक शुक्रबार बिहान 10:30 बजे 10 मिनट अभियान सञ्चालन गर्न अनुरोध गरेको हो। कोरोना संक्रमणका कारण हिजो थप एकजनाको मृत्यु भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। हिजो 2517 नमूना परीक्षण गर्दा 111 जनामा कोरोना संक्रमण पुष्टि भएको मन्त्रालयका सहायक प्रवक्ता डाक्टर समीर अधिकारीले जानकारी दिनुभयो। अनुचित लेनदेन मिटर ब्याज सम्बन्धी जाँचबुझ आयोगले पीड़ितका लागि निवेदन पेश गर्न आह्वान गरेको छ। आयोगले यही वैशाख 17 देखि 31 गतेसम्म अनलाइन मार्फत सिधै आयोगमा वा आफू रहेको जिल्लामा निवेदन पेश गर्न पीड़ितसँग अनुरोध गरेको हो। नेपाल सरकारको चैत 20 गतेको निर्णय अनुसार गठित जाँचबुझ आयोगले प्रारम्भिक काम गरिरहेको र वैशाख 17 गतेदेखि धनुषाको जनकपुरमा कार्यालय स्थापना गरी कार्य सञ्चालन गर्न लागेको समेत जानकारी गराएको छ। यस वर्षको वसन्त ऋतुमा सगरमाथा आरोहीका क्रियाकलाप निगरानी गर्न पर्यटन विभागले सगरमाथा आधार शिविरमै सम्पर्क कार्यालय स्थापना गरेको छ। विभागले आरोहण दलसँगै आधार शिविर पुगेर आरोहण अवधिभरको निरीक्षण तथा सम्पूर्ण गतिविधि अनुगमन गर्न आधार शिविरमै सम्पर्क कार्यालय खोलेको हो। बाजुरा केन्द्रबिन्दु भएर गए राति भूकम्प गएको छ। राति 1 बजे 5.9 म्याग्निच्युडको भूकम्प गएको राष्ट्रिय भूकम्प मापन केन्द्रले जनाएको छ। बाजुरामा गए राति 12 बजेर 58 मिनटमा पनि 4.9 म्याग्निच्युडको भूकम्प गएको थियो। विश्व कार्य सुरक्षा तथा स्वास्थ्यका लागि विश्व दिवस आज विभिन्न कार्यक्रम गरी मनाइँदैछ। हरेक वर्ष अप्रेल 28 तारीकमा मनाइने यो दिवस नेपालमा पनि श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय र अन्तर्राष्ट्रिय श्रम संगठन आईएलओ को संयुक्त आयोजनामा विभिन्न तालिम र जनचेतनामूलक कार्यक्रम गरी मनाइँदैछ। अब अन्तर्राष्ट्रिय समाचार। रूसले युरोपमा कच्चा तेल निर्यातमा ठूलो मात्रामा कटौती गर्ने भएको छ। रूसी उप प्रधानमन्त्री अलेक्जेन्डर नोभाकले बचत गरिएको तेल एसियाली मुलुक पुर्याउने योजना रहेको जानकारी दिनुभयो। रूसले सन् 2022मा एसियामा करिब 4 करोड़ टन कच्चा तेल र युरोपमा 18 करोड़ टन कच्चा तेल निर्यात गरेको उप प्रधानमन्त्री नोभाकले ऊर्जा सम्बन्धी कार्यक्रममा जानकारी गराउनुभयो। अब मौसम सम्बन्धी जानकारी। आज कोशी, गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाड़ी भूभागमा आंशिकदेखि सामान्यतया बदली रही सुदूरपश्चिम, कर्णाली र गण्डकी प्रदेशका पहाड़ी भूभागका केही स्थानमा मेघगर्जन, चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। आज दिउँसो काठमाडौँ उपत्यकाको तापक्रम 28 देखि 30 डिग्री सेल्सियसका बीच रहने अनुमान गरिएको छ। अन्तमा यस प्रसारणका प्रमुख समाचार फेरि एकपटक। लुम्बिनी प्रदेशमा डिल्ली बहादुर चौधरी र गण्डकी प्रदेशमा सुरेन्द्र राज पाण्डे मुख्यमन्त्रीमा नियुक्त। भूमिहीन समस्याको दीर्घकालीन समाधान हुने गरी कार्य अगाडि बढ़ाएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई र युरोपमा हुने कच्चा तेल निर्यातमा ठूलो मात्रामा कटौती गर्ने रूसको घोषणा। रेडियो नेपालबाट बिहान 9 बजेको समाचार सकियो। यसपछि नेपाल भाषाको समाचार सुन्न सक्नुहुनेछ। हवस् त नमस्कार।